बिहीबारे हाट आएर चाहिँ अब कतिजनाले चाहिँ आफ्नो जीविका चलाइरहेको छ। जस्तै अब मलाई अब यो बिजनेस गर्ने आइडिया थिएन, तर यो बिहीबारे हाट आएर चाहिँ अहिले अब म यतिको कन्फिडेन्ससँगले चाहिँ अब दोकान थाप्न सकेँ होइन। अब चाहिँ म जहाँ गएर पनि दोकान थाप्न सक्छु, आफूले अब अरू काम पाइनँ भने पनि म यो दोकान थापेर जीविका चलाउन सक्छु भन्ने चाहिँ मेरोमा आँट चाहिँ आएको छ। त्यसको लागि चाहिँ thank you so much है अब बिहीबारे हाट अब खोल्नु भएकोमा।
मलाई चाहिँ इच्छा छ म बुढो भएर पनि यही सेलरोटी पोलौँ भन्ने क्या। अब कहीँ छैन अब यस्तो खालके होइन, अब कोहीले पनि केटाहरूले पोलेको देख्दिनँ म सायदै यहाँ कालिम्पोङको यो बिहिबारे हाटमा होइन। पछिसम्म पनि यस्तो होस् कि ए सेलरोटी पोल्ने थियो यहाँनिर छ भन्ने त्यो खालके होस् होइन। अब मलाई हेरेर पनि अरू कसैले पनि गर्दा हुने रहेछ भन्ने खालके पनि प्रेरणा जाओस् उनीहरूलाई पनि। अब मलाई चाहिँ त्यस्तो लाग्छ।
कालिम्पोङ डायरीको भाइहरूलाई पहिल्यै धन्यवाद दिएर चाहिँ जति दिए पनि पुरा हुँदैन मेरोबाट चाहिँ हो। अब आज चाहिँ यो भिड देखेर अहिले बेलुका बेलुका हुँदै जाँदा चाहिँ क्या मनमा अर्कै खालको खुसी हुन्छ नि, इमोसनली अर्कै खालको एक वर्ष पुग्यो हाम्रो भन्ने चाहिँ अर्कै खालको फिलिङ भइरहेछ हो।
नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा फेरि स्वागत गर्न चाहन्छु। यो समय म कालिम्पोङको बिहिबारे लोकल हाटमा छु अनि तपाईँहरूलाई जानकारी गरौँ, आज विशेष गरेर कालिम्पोङ बिहिबारे लोकल हाटले एक वर्ष पुरा गरेको छ है। अनि यो अवधिमा वाचिपा नाना भनेर परिचित यहाँको एकजना व्यापारीले होइन हामीलाई निम्ताएको थियो आजको कार्यक्रममा। अनि हामी आएर सहभागिता जनाइसकेका छौँ। अनि हामीले यो अवसरमा विभिन्न व्यापारीहरूलाई आज यो एक वर्षको अवधिमा कमाएको फिडब्याकहरूलाई हामीले साझा गर्ने भनेर हामीले विचार गरेका छौँ। हामीले विभिन्न स्टलहरू घुमेर विभिन्न ओपिनियनहरू उठाएका छौँ है। हामी तपाईँहरूलाई क्रमैले राख्नेछौँ। अनि यो अवधिमा यो बिहिबारे लोकल हाटको यतापट्टि चाहिँ एकजना रोशनी बहिनी भनेर चाहिँ हामी चिन्छौँ है। बहिनीको चाहिँ झ्यालमुडी र यो पुच्का धेरै राम्रो बनाउँछ है। बहिनीसँग अन्तर्वार्ता गर्दाखेरि पनि बहिनीले भनिरहेको थिए कि धेरै परिपक्व भएको कारणले गर्दाखेरि चाहिँ यो पुच्का अनि झ्यालमुडीबाट सुरु गरेको अरे भन्ने कुराहरू सुन्यौँ है। अन्त छोटो अन्तर्वार्ता छ, त्यो तपाईँहरूले कालिम्पोङ डायरीमा हेर्न सक्नुहुन्छ है। अनि बहिनीको स्टलमा बहिनी बिजी हुनुहुन्छ है, यहाँले देखिराख्नु भएको छ कि अब चाहिँ हामी पुच्का खाने हो अनि झ्यालमुडी पनि खान्छौँ अनि त्यसपछि चाहिँ बहिनीलाई फिडब्याक दिन्छौँ।
हामी चाहिँ रुममा बस्छौँ, रुम रेन्टमा होइन। अनि त्यहाँनिर चाहिँ हामी चाहिँ प्रायः झ्यालमुरी खाने गर्छौँ। अनि झ्यालमुरी चाहिँ अब म मजाले बनाउँछु नि त झ्यालमुरी, अनि मोमो पनि एकदम दामी बनाउँछु। तर अब मोमो चाहिँ अब रुम रेन्ट लाइफमा भएर चाहिँ मैले ग्यास सिलिन्डर ल्याउनु साह्रो पर्छ मलाई, यहाँनिर बोक्नु पर्यो, धेरै पैसा खर्च हुन्छ। त्यही कारणले गर्दा चाहिँ बरु ग्यास सिलिन्डर नलाग्ने मैले अब सोचेँ पुरा धेरै होइन। अन्त चाहिँ अनि झ्यालमुरी पनि छिटो, अलिक छिटो भन्दाखेरि मजाले बनाउँछु भने बरु त्यही झ्यालमुरीदेखि स्टार्ट गर्छु भने झ्यालमुरीदेखि स्टार्ट गरेको।
भनेपछि तपाईँको आफ्नोमा जे म सक्षम छु त्यहीबाट सुरु गर्छु भनेर तपाईँले सुरु गर्नुभयो है।
हजुर।
अनि युवाहरू अथवा तपाईँको आफ्नो भ्युवर्सहरू छ होइन, तपाईँको आफ्नो फलोवरहरू छ, तपाईँको आफ्नो कामलाई देखेर कस्तो खालके रेस्पोन्सहरू पाइराख्नु भएको छ अहिले?
हजुर, राम्रो पाइरहेको छु। अब कतिजनाले मेसेज गरेर भन्नुहुन्छ है, अब एउटा म चाहिँ उहाँहरूको इन्सपिरेसन हो भन्छ, त्यसको लागि पनि thank you so much. अनि कतिजना चाहिँ अब टाढो टाढोबाट पनि आइदिनुहुन्छ मेरो भ्लग हेरेर पुच्काहरू खानुको लागि, त्यसको लागि पनि thank you. अनि कतिजना चाहिँ अब आउनु सक्नुहुन्न, अब टाढो टाढो हुन्छ, तर उहाँहरूले भ्लग हेरेर नि माया दिइरहनु भएको छ, त्यसको लागि पनि thank you सबैजना, thank you.
बिहिबारे लोकल हाट आउनको लागि एक वर्ष लाग्यो।
एक वर्ष भयो नि। म त यहाँ इच्छै थियो हाम्रो अब यहाँ अब संस्कृति, हाम्रो जुन चाहिँ अब आफ्नो खानपिनहरू कसरी अब हामीले देखाउँदैछौँ होइन, यहाँ अब एउटा अब कालिम्पोङ आफ्नो जग्गामा होइन, अब आफ्नो कस्तो चल्दैछ हेर्ने इच्छा लागिरहेको थियो। अब निकै रमाइलो रहेछ। आज यहाँनिर एक वर्षको वर्षगाँठ भन्दैछ होइन, त्यो पनि मनाउँदा एक वर्ष पनि भएछ। र अहिले तपाईँले भने चाहिँ एक वर्षै लाग्यो मलाई चाहिँ आउनु, तर अब रमाइलोमा निकै राम्रो रहेछ चल्दैछ।
तपाईँलाई बाटोमै भेटेँ है, सुरुबाट यहाँ आइजेलसम्म तपाईँले के के कुराहरू देख्नुभयो त्यो यसो भनिदिनुहोस् न।
प्रायः त यहाँनिर खानापिनाकोहरूकै ज्यादा देखेँ। यहाँनिर सेलरोटीहरू, वाचिपाहरू, अन्त यहाँ एक दुईवटा दोकानमा त्यो भाइहरूले स्विट कर्न कुनै के केहरू पनि बेच्दो रहेछ, त्यो कोल्ड ड्रिङ्कहरू जस्तो। र हाम्रो यो चामलको मकैको पिठोहरू जुन चाहिँ हाम्रो अब एउटा जातीय खानाहरू होइन, र अर्ग्यानिक सागसब्जीहरू निकै राम्रै रहेछ। अब त्यो अरूको बेलाको त्यो मधेसबाट ल्याएर बेचेको भन्दा यो चाहिँ अब खानु एकदमै हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हो होइन। त्यसै कारण अब जतिजना पनि अब यहाँ हेरिरहनु भएको छ उहाँहरूलाई आउनुहोस्, भिजिट गर्नुहोस् होइन, र अब अर्ग्यानिक स्वास्थ्य अब खानाहरू खानुहोस्।
वाचिपा नानाको दोकानमा छौँ है, एक वर्ष पुरा भएछ दिदी, यति छोटो अवधि होइन, हिजो अस्ति आएको जस्तो लाग्छ, एक वर्ष पनि पुरा भएछ। आज मनिता दिदीलाई वाचिपा नाना भनेर चिनिने दिन पनि आयो होइन, कस्तो लागिरहेछ यो अवधिहरू?
खुसी साथसाथै क्या मनभित्र हुन्छ नि अब इमोसनली पनि भइरहेको छ अहिले क्या। अब त्यो दिन मे 18को दिन बिहान स्टल बार्ने हतारदेखि लिएर होइन, त्यो कुनामा थिएँ, त्यहाँदेखि आएर मेला ग्राउन्ड गयौँ, मेला ग्राउन्डदेखि गोर्खे हाट, त्यो जर्नी सम्झिँदाखेरि चाहिँ क्या अब खुसी त छँदैछ तर इमोसनली पनि लाग्दो रहेछ क्या। अब मनमा क्या अब रोइहाल्नु त होइन, होइन त्यस्तो खालको त होइन, तर मनभित्र त्यो स्ट्रगल सम्झिँदा चाहिँ खुसी लागेर आउँछ क्या। अब त्यो दिन मेला ग्राउन्डको घामको डढेकोदेखि लिएर होइन अहिले आएर यहाँ अब यो फेस्टिभल मोडमा पनि यहीँ दिनेसम्म पुगेको छौँ है। अब आउँदो दिनहरूमा पनि यसरी नै हाम्रो बिहिबारे हाट चाहिँ चलेर जाओस् भन्न चाहन्छु होइन। अन्त हाम्रो जतिजनाले खाएर आयो बिहिबारमा आएर होइन, खाएर किनेर हामीलाई सपोर्ट गरिदिनु भयो होइन, भ्लगर्सहरूले भ्लग बनाएर, तपाईँहरू जस्तो मिडिया पर्सन्सहरूले न्युज बनाएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबै मिलेर चाहिँ अब यसरी नै हामी सबैजना मिलेर चाहिँ बिहिबारे हाटलाई चाहिँ सफल बनाउँदै जानुपर्छ भन्ने चाहन्छु।
अहिले वाचिपा मात्रै नबेचेर अन्य कुराहरू पनि बेचिरहेको भन्ने कुराहरू सुन्यौँ होइन, के के पाउँदैछ अहिले?
अहिले वाचिपा छ, झोल मोमो छ होइन, अन्त आलु थुक्पा फम्बी छ अहिले चाहिँ। फेरि बढ्दै जान्छ होला, अर्को एक वर्षको इन्टरभ्यूमा अझै त्यहाँनिर टेबलमा अझै डिसेसहरू बढ्दै जान्छ।
तपाईँले सुरु सुरुमा एक्लै हुनुहुन्थ्यो होइन, अहिले तपाईँको साथीहरू पनि देखिरहेका छौँ है, नभ्याएर हो कि व्यस्तता भएर हो कि आफ्नो अलिकति नाम कमाएर काम नगरेको हो कि के हो?
नाम कमाएर चाहिँ होइन, अब त्यो तपाईँहरूले देख्नु भएको होइन, पकाउनु कि कस्टमरलाई सर्भ गर्नु हुँदो रहेछ नि त हो। म चाहिँ पकाउँछु, अन्त त्यो मिलेर पकायो ओऱ्यो, अन्त सर्भ गर्ने कसले सर्भ गर्नु, भरे पकाउनु जानु कि सर्भ गर्नु जानु हुँदैछ नि त हो। त्यसले गर्दा चाहिँ बहिनीलाई चाहिँ बोलाएको मैले।
वाचिपा नाना भनेर अरू अन्य जग्गातिर जाँदाखेरि बोलाउँदै गर्दाखेरि कस्तो लाग्छ आफूलाई क्या? मान्छेले आफ्नो साथीहरूले पनि भन्छ होला नि, कुरा सेयर गर्छ होला, यसो साझा गरिदिनुहोस् न।
प्राउड फिल लाग्छ क्या। अब म मेरै साथी फ्रेन्ड सर्कलमा अब ठुल्ठुलो काम गर्नेहरू पनि हुन्छ है, अब त्यस्तो उनीहरूले चाहिँ भन्दाखेरि चाहिँ अब पैसा कमाउनु त्यतिकै हो होइन, तेरो हाम्रो स्यालेरी भन्दा पनि तेरो भाइरल देखेर चाहिँ हामीलाई कस्तो खुसी लाग्छ होइन, तँ यस्तो डरलाग्दो भाइरल भएको छ भनेर पुरानो पुरानो हराइसकेको कन्ट्याक्टमा नभएको साथीहरूले पनि खोजी खोजी चाहिँ आउँछ बिहिबार क्या, तँलाई भेट्नु आएको नि भन्दै, त्यसले देख्दा त साह्रै खुसी लाग्छ।
यो समय हाम्रो अति नै प्रिय दी अथवा नाना, वाचिपा नाना भनेर हामी परिचित छौँ है। पहिला चाहिँ अब हामी मनिता दी भनेर चिन्थ्यौँ दिदीलाई, अनि अहिले चाहिँ एक वर्ष पुग्दा नपुग्दै दिदीको नाम चाहिँ मनितादेखि वाचिपा नाना भएर चेन्जेसहरू पनि भइसकेको छ। धेरै माया पाउनुभयो क्या उहाँले यो छोटो अवधिमा। अनि अहिले वाचिपाहरू खाइरहेका छौँ। अनि यहाँ विशाल दा आउनुभएको छ होइन। अनि के छ अनि
म फोन लिइकन आउँछु ल। अब हराएको होला।
एकदम चल्दैछ दुःख सुख।
आउँदैछ।
एक वर्षमा घुम्न आएको हो?
एक वर्षमा घुम्न आएको। त्यो नराम्रोले तानेर ल्याएको सुँगुरको खुट्टा कि मार्छ घरमा चल्दैन फेरि हो।
ए हो, कहाँ गएर खानुहुन्छ अन्त?
नानाको पर नानाको छ नि
नानाकोमा?
ए बिग्रेको त आउनु रहेछ त, लुकी लुकी खाने र घरको छोरा भएर।
आफू त चल्छ होला।
दोकानको लागि कि त्यहाँ
ए दोकानको लागि भन्न न।
वाचिपा चाहिँ कस्तो रहेछ भनिदिनु।
वाचिपा दामी मिठो छैन ल, अलिक जिस्केको है, तितो छ, तितो तितो छ।
मिठो होइन तितो, मिठो होइन तितो।
अनि यहाँ मेङ्सु पाखरिन पनि छ होइन हाम्रो टिमको। वाचिपा कस्तो भइरहेछ?
दामी भएछ, भोक लागिरहेको थियो होइन, 12 बजी बजेछ, त्यही भएर चाहिँ दामी। Thank you so much नानालाई।
भित्रमा त दुध थाल खाएको पुग्छ कि यसले?
पुग्नु भन्यो, फेरि बोलाउँछु होला भित्रमा, यहीँ जानुहुन्छ, यहाँ मिठो।
पित्रमा बेसी वाचिपा खायो भने बोलाउँदैन भन्दैछ नाम दुईजनाको। उधौलीमा त उधौलीमा बोलायो, उधौलीमा बोलाउँदैन अरे।
त्यही त, भात खाएको त खाएको होइन,
बेसी वाचिपा खाएर कामै भन्यो नि तिमी त्यति बेला भित्रमा काम दिएको।
भातै नखाएको नि।
ए हो, कति दिनको लागि खाइदिएको अरे?
भात खुवाइदियो है, भात
भात खुवाइदियो,
बाँदर यस्तो यहाँ त राखेको थिएन होला नि।
खुवायो, भात खुवायो।
थप्ने पनि ल्याइदियो, रनिङ रेस भन्छ नि।
अहिलेसम्म राईहरू देखेकोमा सबसेभन्दा अग्लो चाहिँ यहीँ है, फर्स्ट टाइम।
एक वर्ष बादमा चाहिँ हाम्रो भाइ बिहिबारे लोकल हाटमा आएको छ होइन। पहिला चाहिँ वाचिपा नानाको डिसेसहरू खाएछ, बिहिबारे लोकल हाट मोटामोटी घुमिसक्यो। कस्तो लाग्यो यहाँनिर?
र एकदम म चाहिँ एकदम खुसी छु र मेरो यो फर्स्ट टाइम थियो बिहिबारे हाटमा र मलाई आउनु चाहिँ एकदमै इच्छा थियो, तर म अभाग्यवश अर्को स्टेटमा हुनको कारणले चाहिँ आज एकदम मलाई एकदम खुसी लाग्यो। म सबैतिर घुमेँ, एकदम अर्ग्यानिक छ, तपाईँहरू पनि आइदिनुहोस् यहाँ अर्ग्यानिक हाटमा। र एकदम मिठो मिठो खानेकुराहरू पनि छ यहाँ, सामानहरू पनि एकदम अर्ग्यानिक अर्ग्यानिक छ लोकल हाटमा। र अर्ग्यानिक बारीबाटै ल्याएको सागसब्जीहरू छ, तपाईँहरू आएर एकखेप यहाँ भिजिट गरिदिनुहोस्, तपाईँहरूलाई पनि त्यति भन्न चाहेँ।
खानाहरूमा चाहिँ के के टेस्ट गर्यो?
खानाहरूमा आज मैले फर्स्टमा झालमुरी खाएँ माथि दिदीको, त्यो एकदम मिठो थियो। र त्यसको बादमा पुच्का खाएँ, अनि सेलरोटी र आलु थुक्पा, लाफिङ, अनि लास्टमा चाहिँ मैले यहाँनिर झोल मोमोबाट समाप्त गरेँ।
ए भनेपछि अझै छ
हजुर, अब आयो भने नेक्स्ट विक जस्तो पारेर फेरि अझै छ घुम्नुपर्ने। एकदम मलाई चाहिँ एकदम रमाइलो लाग्यो
मान्छेहरूको यो आवजावत छ होइन, जुन प्रकारले हाम्रो विशेष गरेर युवाहरूको जुन सहभागिता छ यो मार्केटमा होइन, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
र मलाई एकदम खुसी लाग्यो। ल हामी जस्तै यहाँ युवाहरू या भाइ बहिनी दाजु दिदीहरूको दोकान एकदमै धेरै मात्रामा देखेँ मैले र उनीहरू एकदमै खटिरहेको, एकदमै मजाले दोकान गरेर मजाले उनीहरू आफ्नो आफ्नो बिजनेस एकदमै राम्रोसितले यहाँ अर्ग्यानिक हाटमा उनीहरूले मजाले गरिरहनु भएको छ र म एकदमै खुसी लाग्यो त्यो देखेर चाहिँ। र आउँदो अझै युथहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि आएर बिहिबारे हाटमा एक्सप्लोर गरिदिनु होस्, एकदम मजा आउँदो रहेछ।
अहिले चाहिँ बिहिबारे लोकल हाटमा चाहिँ काँक्रा खानु मन लाग्यो। काँक्रा सिजन लाग्यो, सुरु भयो है। 120 रुपियाँ किलो है। कहाँको काँक्रा हो? विद्याङको। अस्ति 200 रुपियाँ किलो खायो। कसरी किलो बेच्नुभयो सिजनमा? बेच्यो। अहिले अलिक घट्दैछ। अब काँक्रा यहाँनिर तौलिसक्यो अनि हामी खाने हो है। नुनहरू पनि बन्दोबस्त भइसकेको छ, डल्ले खोर्सानी पनि छ यहाँनिर होइन। ए यहाँकै हो, तपाईँको बारीमा फलेको होला? ए हो। यसो काटिदिनुहोस् न।
टिम्बुर यहाँभित्र चाहिँ टिम्बुर छ। मलाई चाहिँ टिम्बुर साह्रै मनपर्छ होइन। पहिला त मन पर्दैन, तर जब हाम्रो घरमा पहिले पनि पहिला बोट थियो र बाबाले सधैँ नै खाने गर्नुहुन्थ्यो, त्यहाँबाट नि मलाई पनि बानी परेको छ। आज मैले एउटा सबैभन्दा राम्रो चिज टिम्बुर चाहिँ भेटाएँ यो हाटमा र किनेर लगेको छु है। र बेलुका चाहिँ अब यसको अचार बनाएर चाहिँ खाइन्छ
अचार खाइन्छ है। यो तपाईँले गुनासोको कुरा गर्दै हुनुहुन्छ नि शनिबार भन्ने, यसो भनिदिनुहोस् के हो वास्तवमा?
होइन। हाम्रो एउटा ग्रुप छ अहिले होइन, अब यसमा स्वयं हाउस हाम्रो भाइ पनि छ र उनीहरू चाहिँ कहाँ कहाँ अहिले टुरहरू एक्सप्लोर गरिरहेको छ होइन। र मेरो चाहिँ एउटा गुनासो के छ भने अब म त एउटा प्राइभेट जब गर्छु, स्याटरडे छुट्टी मिल्दैन र सन्डे मिलायो भने चाहिँ अब म पनि यसो 6 दिनको जुन थकाइ हुन्छ त्यो एक दिनमा अब यसो भुल्ने कोसिस गर्थेँ। तर साथीहरू चाहिँ स्याटरडे मात्रै चलिदिँदो रहेछ हो, त्यो पनि थाहा नपाइकनै खालि त्यो भ्लगहरूमा मात्रै देख्नु पाइन्छ केटाहरू यता गयो अरे उता गयो अरे भनेर। अब आइन्दा त अब सबैलाई एउटा रिक्वेस्ट, यसो सन्डे गरेर चाहिँ मलाई पनि इन्क्लुड गऱ्यो भने चाहिँ म पनि खुसी हुने थिएँ।
यो प्रस्तावलाई म उयसमा पार्लियामेन्टमा राख्नेछु।
हुन्छ हुन्छ, एकदमै राम्रो हुनेछ, मलाई पनि साथमा लियो भने चाहिँ।
अब यो बिहिबारे हाटले चाहिँ हामी यो युवाहरूलाई चाहिँ, विशेष गरी युथहरूलाई चाहिँ एकदमै राम्रो प्लेटफर्म दियो। किनभनेदेखिलाई अब अहिलेको जमानामा पढ्नेहरू धेरै नै छ। इभन म पनि अब होइन पढेकै छु होइन, त्यस्तो उयो पनि होइन, तर अब हामीले पढेर पनि हामी सबैले राम्रो काम पाउँछ या कसैले अब काम पाउँछै पाउँछ भन्ने पनि होइन। त्यही कारणले गर्दा चाहिँ अब हाम्रो यो चाहिँ सानो बिजनेस हो होइन, यो चाहिँ अब हामीले सानो बिजनेस चाहिँ हामीले यहाँनिर सो गर्ने जग्गा पायौँ होइन, देखाउने ठाउँ पायौँ। त्यसको लागि चाहिँ अब एकदमै राम्रो छ बिहिबारे हाट चाहिँ होइन। अनि पहिलाकोतिर चाहिँ के हुन्थ्यो भनेदेखिलाई अब युथहरू या अलिकति युथभन्दा अलिकति जुन चाहिँ म्याच्योर भएको मान्छे हुन्छ उनीहरू एकदमै लजाउँथ्यो यो बिजनेसमा, मार्केटमा निक्लिनु नै लजाउँथ्यो होइन। तर अब यो बिहिबारे हाटले चाहिँ के गरिदियो भनेदेखिलाई सबैलाई एकदमै ओपनली बिजनेस गर्ने मौका दियो होइन। त्यो कारणले गर्दा उनीहरू लजाउनु पनि छोड्यो, जति लजाउनेहरू थियो उनीहरू बिस्तारै मार्केटमा आउनु थाल्यो। त्यो कुराहरूले चाहिँ एकदमै राम्रो प्लेटफर्म पाएको छ यो बिहिबारे हाटले चाहिँ।
विशेष गरी तपाईँ थ्रु के भन्न चाहन्छु भने अब एक वर्ष यसै त बितेन होइन, धेरैवटा उतार चढावहरू बिच हामी सङ्घर्ष रह्यौँ। त्यस पश्चात आएर आजको दिनमा हामीले यो कालेबुङको बिहिबारे गोर्खे हाटलाई यसरी पहिलो वार्षिक उयो मेरो वार्षिकी मनाउनु पाउँदा चाहिँ धेरै नै अब खुसी लागिरहेको छ। अनि कमाउनु त त्यस्तै हो, भोलि मरेर जानुपर्छ होइन। कमाउनुभन्दा ठुलो कुरो चाहिँ हामीले यहाँनिर हामीले आफ्नो ग्राहकहरू कमायौँ। रुपियाँ पैसा सबैले कमाउँछ नि होइन, त्यसले गर्दा हामीले आफ्नो ग्राहक कमायौँ, एका अर्कामा सम्बन्ध कमायौँ होइन। अब यहाँ जस्तो पुरानो व्यापारी हाटकाहरू जति पनि हुनुहुन्थ्यो, पहिला हामी उहाँहरूको ग्राहक थियौँ, तर अहिले उहाँहरूसँग हाम्रो जब सम्बन्ध एउटा बन्यो पछि उहाँ र हामी हुन त एउटा भिन्न भिन्न सङ्गठन संस्था छौँ, पुरानो हाट बजार व्यापारी सङ्गठन छ, अनि हामी अहिले कालेबुङ बिहिबारे गोर्खे व्यापारी सङ्गठन छौँ। अनि हामी चाहिँ एकाअर्कामा एउटै परिवार भएर आज हिँड्नु पाइरहेको छौँ। अनि यो भनेको चाहिँ हाम्रो लागि घरिघरि यस्तो चिज पाइँदैन नि त। पैसा त मौका पायो भने आजको भोलि पनि कमाइहालिन्छ नि त, तर सकेको पनि थाहा हुँदैन। तर सबभन्दा ठुलो सक्दै नसकिने भने यही हो नि त, सम्बन्ध कमाइयो हामीले सबभन्दा।
सम्बन्ध।
जस्तो भाइहरूसँग पनि तपाईँहरूसँग सुरुको दिनदेखि तपाईँहरू हुनुहुन्छ हामीसँग जोडिएर यो कालेबुङ बिहिबारे हाटमा होइन आएर तपाईँहरूको उपस्थितिले पनि हामीलाई एउटा ऊर्जा मिल्थ्यो क्या त।
तपाईँहरू त्यति टाढाबाट आफ्नो गोजीबाट भाडा पिटाइ पिटाइ दिनभरि यसरी तपाईँले आफ्नो समय खर्च गर्नुहुन्छ बिहिबारे हाटको लागि। तपाईँहरूले पनि एउटा केही न केही सोच्नुभयो थियो, तर हामी आफै उब्जनी गरेर लिएर आइसकेपछि जुन प्रकारले आफ्नो पारिश्रमिक सदा बिहिबारे हाट नहुँदा पाइन्थ्यो, त्योभन्दा हामीले बिहिबारे हाट सुरु भइसकेपछि अब त्यो त हाम्रो इन्कम सोर्स त दोबारै हाम्रो बढोत्तरी भएकै छ होइन, यसमा अब दुई मत छैन। अनि अब आउँदो दिनहरूमा पनि यस्तै प्रकारले जस्तो प्रकारले हामीलाई ग्राहकवर्गको पनि त विशेष सहयोग थियो। अब यदि हाट त लाग्यो तर ग्राहकवर्गको उत्साहजनक उपस्थिति नरहिदिएको भए आज हामीले यो परिस्थितिमा आउनै सक्दैन थियौँ। एक वर्ष त के 6 महिना 5 महिना किन अब हामी बन्द हुने अवस्थामा हुन्छ होला। त्यसले गर्दा हामीले एउटा यसलाई लामो दौडमा जानुपर्छ भन्ने हिसाबले एउटा हाट व्यापारी हाट सङ्गठन गठन गरेर एउटा रेजिस्ट्रेसन प्रक्रिया गरेर हामीले अहिले यसलाई एउटा लामो दौडिनुपर्छ, किनभने यो धेरै समयपछि यो पुनः फेरि चालु भयो, जुन चाहिँ आकाश कोअपरेटिभ सोसाइटीको उहाँहरूको भिजन हो। अनि सुरुमा उहाँहरू हुनुहुन्थ्यो होइन, अनि सुरुमा उहाँहरू भइसकेपछि कालेबुङ नगरपालिकाको सहयोग साथसाथै हाट बजार व्यापारी सङ्गठनको सहयोगमा जुन यो सुरु भयो, यो आजको दिनमा हामी उहाँहरूलाई विशेष गरी यो आजको दिनमा हामी सम्झना गर्नुपर्छ होइन। हामी सधैँभरि उहाँहरूलाई यो जुन उहाँहरूले एउटा हामीलाई बाटो देखाइदिनु भएको छ, एउटा जुन हामी एउटा बस्तीमा एउटा सागसब्जी उब्जाएर हामी एउटा पैकारीलाई दिने थियो, तर आज आफै लिएर जुन बेच्ने उहाँहरूले प्लेटफर्म बनाइदिनु भएको हो नि त। त्यसले आजको दिनमा हामी उहाँहरूलाई पनि तपाईँको च्यानल मार्फत हामी सम्झना गर्छौँ, सम्झना गर्नु पनि पर्छ। अनि विशेष गरेर हृदयबाट म एउटा बिहिबारे गोर्खे हाटको सचिवको नाताले उहाँहरूलाई विशेष मेरो हृदयबाटै आन्तरिक हृदयबाट म विशेष गरी उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अनि आउँदो दिनहरूमा हजुरहरूको पनि सपोर्ट साथ रहिरहन्छ भन्ने आशा पनि साँचेको छु।
आज पहिलोचोटि आउनुभयो, धेरै सरसामान किनेर लगेको देखेँ, के भन्नुहुन्छ?
अब यहाँनिर चाहिँ सर्वप्रथम होइन अर्ग्यानिक सबैलाई थाहै छ, आफ्नै गाउँघरमा गाईको मलमा उम्रेको होइन, त्यो युरियाको सागसब्जी खानु भन्दाखेरि चाहिँ गाईको मलमा उम्रेको आफ्नै बारीमा उम्रेको सागसब्जी मैले यहाँ साग किनेको छु, टमाटर होइन, चामल। हजुर नै अब तपाईँहरू पनि आउनुहोस्, अर्ग्यानिक खानुहोस् होइन, आफूलाई स्वस्थ राख्नुहोस्। र हामीले चाहिँ अब आफ्नै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँनिर सबैजना छ होइन, उहाँहरूलाई नै अब सपोर्टको लागि एउटा होइन अब हामीले अब यो किन्नुपर्ने हुन्छ होइन, र हामीले नकिने अरू कसले किन्ने र? त्यसै कारण आउनुहोस् तपाईँहरू पनि अर्ग्यानिक खाएर अब स्वस्थ हुनुहोस् होइन, किन्नुहोस् आउनुहोस्। अब यो सबै अर्ग्यानिक छ, यो चामल हाम्रो मस्याम भटमास सबै तपाईँहरूले अर्ग्यानिक पाउनुहुन्छ होइन। साग सिमरायो काँक्रा अहिले सबै बस्तीबाटै सबै अर्ग्यानिक यहाँनिर म देख्दैछु र मैले कतिवटा कुरो किनेँ पनि। र तपाईँहरू पनि आउनुहोस् किन्नुहोस् होइन। यसरी नै हामी आफ्नोलाई सपोर्ट गरौँ, यसरी नै आफ्नो जातिलाई, आफ्नो यो बिहिबारे हाट हाम्रो गोर्खे हाटलाई अगाडि बढाउँ।
Okay, bye bye, thank you.
Thank you so much. वाचिपा दिनुभयो 2 प्लेट हो।
पछि दिनुभयो मात्रै भनेको भए हुन्थ्यो होला, प्लेट पनि भन्नुपर्ने थिएन होला त हौ।
त्योभन्दा अगाडि तिन, त्योभन्दा अगाडि 3 प्लेट खम्बी होला।
ए अँ, Thank you so much है, तपाईँहरूले यति धेरै माया गर्नुहुन्छ हामीलाई होइन। बिहिबारे लोकल हाट आउँदाखेरि सुरुमै क्या तपाईँलाई देखेन भने कता कता के के लाग्छ क्या, बिहिबारे लोकल हाट अलिक अधुरो अधुरो लाग्छ क्या।
त्यस्तो भ्यालुएबल म
फ्रीमा खानु पायो भनेर चर्काएको चाहिँ होइन, तर अब माया भनेको माया हुन्छ, एउटा छ नि त छट्टै एउटा क्या। के भन्नुहुन्छ अन्तमा?
वर्षमा कालिम्पोङ डायरीको भाइहरूलाई पहिल्यै धन्यवाद दिएर चाहिँ जति दिए पनि पुरा हुँदैन मेरोबाट चाहिँ हो। अब आज चाहिँ यो भिड देखेर अहिले यो बेलुका बेलुका हुँदै जाँदा चाहिँ क्या मनमा अर्कै खालको खुसी हुन्छ नि, इमोसनली अर्कै खालको एक वर्ष पुग्यो हाम्रो भन्ने चाहिँ अर्कै खालको फिलिङ भइरहेछ हो। खुसीले पनि अब नाचौँ नाचौँ, अघि भाइलाई भनेको उडुम उडुम नाचौँ नाचौँ भइरहेछ।
ए
अहिले लास्टमा चाहिँ बजाएर डान्स चाहिँ गर्नुपर्छ होला हौ।
एकदमै तपाईँहरूलाई पनि अनेकौँ शुभकामना छ है। यो एक वर्ष चाहिँ अब जस्ट यो चाहिँ एउटा स्टेप मात्रै हो होइन, माइलस्टोन धेरै अगाडि जानु छ तपाईँहरूलाई। हाम्रो टिमको पक्षबाट अनि बिहिबारे लोकल हाटलाई अनेकौँ शुभकामना छ होइन। अहिलेको दिनहरूमा अप्स एन्ड डाउन्स त लाइफमा हुन्छै हुन्छ, तर सक्सेससम्म पुग्नु चाहिँ पर्यो होइन।
छँदैछ, हुन्छ हुन्छ हजुर।
अघि एकजनाले भन्दै थियो क्या, म बुढो भइजालसम्म पनि सेलरोटी बेच्ने इच्छा छ भनेर भन्दै थियो हामी जस्तो युवाले। अनि तपाईँलाई पनि एउटा ब्रान्डको रूपमा हामी देख्न पाउँ क्या। यो जस्ट is a starting मात्रै हो,
अब बिस्तारै बिस्तारै चाहिँ मैले चाहिँ के सोचेको भने नि अनलाइन वाचिपा गर्नुपर्छ होला हौ भन्ने क्या प्लानिङ हुँदैछ।
प्लानिङ हुँदैछ।
त्यसको लागि पनि ब्लकबाट पनि, ब्लक अफिसबाट पनि केही सपोर्ट गर्दैछ, हुँदैछ।
ओके ओके,
त्यसको लागि पनि प्रोसेस चाहिँ गर्दैछु। होप अर्को बिहिबार आउँदाखेरि अर्को सालको हाम्रो एक वर्ष आउँदा चाहिँ त्यो कुरा चाहिँ सक्सेस भएको होस्।
एकदमै हामी शुभकामना छ त्यसको निम्ति। हामी प्रमोसन भिडियोको लागि पनि आउँछौँ हामी।
ओके, लास्ट इयरमा मे 16 तारिक मनिता मात्रै थियो, अहिले वाचिप्पा नाना छ। अब नेक्स्ट इयर अनलाइन बिजनेसको पनि केही न केही हुन्छ होला, आशा राखौँ।
त्यो समयको माग हो होइन। अहिलेको जुन मार्केटिङ छ त्यो अनलाइन मार्केटिङ भइरहेको छ होइन। तपाईँले जुन हिसाबले सोच्नु भएको छ नि त्यो तपाईँले अब इच्छा गर्नुभयो भने पुरा अवश्य हुन्छ नि।
होप सो, फिङ्गर क्रस अर्को वर्ष चाहिँ।
मान्छेहरूले एउटा जब अपर्च्युनिटी पनि पाउँछ हामी जस्तो युथहरूले होइन, बाइकमा हुर्र हुर्र डेलिभर गर्न।
फिङ्गर क्रस।
हाम्रो क्षेत्रतिर चाहिँ यहाँ इन्चार्ज उसले सम्हाल्छ, ऊ विवेनले। पित्रतिर त तपाईँ पो आउँछ बसिया बनाउनु।
लु है, बोलाउँ है मलाई वाचिप्पा बनाउनु पित्रतिर।
हुन्छ दिदी, thank you so much ल तपाईँको समयको लागि thank you ल, बाई बाई।
Okay, thank you, bye.
हाँसिदेऊ न बहिनी, प्लिज हाँसिदेऊ न, प्लिज हाँसिदेऊ न हौ, बाई बाई भनिदिनुहोस् न।